नेपालकै नायिका, चलचित्र क्षेत्रकी एउटी बुद्धिमान नायिका, सक्षम नायिका रेखा थापालाई राप्रपाको नेतृत्व आजबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेको पत्र श्रद्धेय अध्यक्षज्यूबाट प्रदान गरिनेछ र माला लगाएर उहाँलाई पार्टीमा प्रवेश भएको छ र अब मन्त्री कुन्ती साई सबैबाट माला लगाउने काम भइरहेको छ। टङ्क ढकालज्यू, पूर्व मन्त्री आदरणीय दाई टङ्क ढकाल, आदरणीय दिदी मीरा राणा, राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री मीरा राणा, त्यसै गरी रोशन दिदी, सबैजनाले माला लगाइदिने कार्यक्रम भइरहेको छ। त्यसै गरी दुर्गा श्रेष्ठ, दुर्गा दिदीबाट पनि माला, राजाराम श्रेष्ठज्यूबाट पनि माला लगाइदिने कार्यक्रम छ। रबिन एउटा माला मलाई खोइ, मैले लाउन लागेन, म लगाइदिन्छु।
श्रद्धेय अध्यक्षज्यू, आदरणीय नेतागणज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द र मेरो प्यारा पत्रकार मित्रज्यूहरू, हरेकको मानसपटलमा एक प्रकारको प्रश्नवाचक चिन्ह उब्जिरहेको होला मलाई जहाँसम्म लाग्छ। अकस्मात यो के भयो भन्ने प्रकारको महसुस तपाईँले गरिरहनु भएको छ होला, त्यो म त्यो कुराको अनुभूत गर्न सक्छु। तपाईँहरूलाई विशेष गरी जो समाजले घचघचाइरहनुहुन्छ, समाजलाई सुधार्नको निम्ति या यथ्य तथ्य समाचार सम्प्रेषण गर्ने इतिहास हेर्ने हो भने पनि या चलचित्रको पृष्ठभूमि हेर्ने हो भने पनि रेखा थापा आज जुन मञ्चमा उपस्थित भएकी छे, जुन पार्टीमा आबद्ध हुन भई, मैले किन भई, के कारणले भई भन्ने प्रकारको उत्तर दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। मेरा विगतका चलचित्रहरू र वर्तमानका चलचित्रहरूले पुष्टि गरिसकेको छ। म कहिले दुर्गा बनेर, कहिले काली बनेर, कहिले रामप्यारी बनेर अन्याय अत्याचार विरुद्ध एउटा देवीको रूप धारण गरेर चलचित्रमा हुने, चलचित्र पर्दामा हुने अन्याय अत्याचारको आवाज उठाइरहन्थे। चलचित्रको पर्दामा मात्र सीमित भएको मेरा दर्शक, मेरा शुभचिन्तकलाई त्यति पाच्य भएन। जब जब म समाजसेवाका निमित्त गाउँ, सहर या कुनै पनि विकट ठाउँ या सहज ठाउँ या सुलभ ठाउँमा जाँदाखेरि प्रत्येक जनताबाट म प्रतिको आशा र म प्रतिको भरोसा जुन चलचित्रको पर्दामा थियो, एउटा नेतृत्व गर्न सक्ने क्षमता भएकी नायिका या नायक, यसले समाज सुदृढ गर्न सक्छ, हाम्रो रक्षा गर्न सक्छ, राष्ट्रियताको कुरा उठाउँछ, धर्मको कुरा उठाउँछ, तर विचार अलिकति पर भएको हो कि भन्ने प्रकारको प्रश्नवाचक चिन्ह उठेको थियो। म विगत 4 वर्षदेखि अध्ययनमै थिएँ, गहिरो अध्ययनमा थिएँ, देशको स्थिति हेरिरहेको थिएँ, विभिन्न राजनीतिक दलका क्रियाकलापलाई नजिकबाट मध्यनजर गर्दै थिएँ। तपाईँलाई लागिरहेको पनि हुनसक्छ कि रेखा थापा किन राप्रपामा? म एउटा हिन्दू नारी हुँ, राष्ट्रवादी केटी हुँ, तपाईँलाई सर्वविदितै छ। जब जब धरतीमा अन्याय अत्याचार पर्छ तब त्यसको रक्षाको निमित्त काली दुर्गा देवीको रूप धारण गरेर भगवानको वास हुन्छ अरे। आज हाम्रो देशमा त्यस्तै सङ्कट आइपरेको छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ। र म गर्वको साथ के भन्न सक्छु भने यो नै मेरो घर थियो, यो नै मेरो विचारसँग सहमत पार्टी थियो। म हिजोको दिनमा एउटा जनलहर चलेको थियो। हामी नेपालीहरूको सबभन्दा ठुलो कुरा के थियो भने, के छ भने अझै पनि हामी जहिले पनि नयाँ चिजलाई स्वीकारेर एकपल्ट चान्स दिने गर्छौँ कि एकपल्ट अवसर दिउँ न त नयाँ सोचलाई भन्ने प्रकारले त्यो टाइममा जुन प्रकारको सोचप्रतिको जनलहर थियो, त्यो जनलहरमा म एज अ कलाकार, यो राष्ट्रको कलाकार भएको हिसाबले, एउटा अनुशासित कलाकार भएको हिसाबले, एउटा धर्म पनि अनुशासन हो, हामीले सबैलाई थाहा छ, एउटा धार्मिक प्रवृत्तिको युवती या कलाकार या नेपाली जनता भएको हिसाबले म त्यो जनलहरसँगै नेपाली जनता जतातिर हुनुहुन्थ्यो त्यो टाइममा जनताको खुसीका निमित्त म नेपाली जनताको कलाकार हो थिएँ र छु पनि। त्यो बेला म त्यो टाइममा एउटा नायिका रेखा थापाको उपस्थिति कुनै पार्टीप्रतिको सोच लाई समर्थन भन्दा पनि देशलाई केही हुन्छ कि भन्नका लागि, परिवर्तन हुन्छ कि भन्नका लागि म त्यहाँ गएको थिएँ। र तपाईँहरूलाई अझै पनि भ्रम छ कि रेखा थापा चाहिँ माओवादी पार्टीको सदस्य या कार्यकर्ता थिए भन्ने प्रकारको एक प्रकारको गुनासो या भ्रम या चाहिँ त्यो प्रकारको सोच तपाईँहरूको दिमागमा छ भने म अहिलेको मितिबाटै तपाईँहरूलाई स्पष्ट पारेर म मेरो यहाँ प्रवेश किन भयो भन्ने कुरा मैले तिनवटा बुँदामा लेखेर ल्याएको छु, त्यसपछि म यो पढ्नेछु। एउटा सफल कलाकार थिएँ, नेपाली जनताले माया गरेको, नेपाली दर्शकले अत्यन्तै आशीर्वाद दिएको, मलाई मार्गदर्शन दिएको हिसाबले पनि एउटा सफल मान्छेलाई कुनै पनि दलले एउटा राम्रो क्यान्डिडेटको रूपमा लिनु स्वाभाविक थियो। सायद त्यसैको उपज थियो होला मलाई चाहिँ टिकट दिइने र त्यो टिकट लिएर पनि म उम्मेदवार हुन पाइनँ। सायद त्यो मेरो लक थियो, मेरो प्राविधिक गडबड थियो, सायद म राप्रपाको छोरी थिएँ, म हिन्दू नारी थिएँ, म राष्ट्रवादी केटी युवती थिएँ, त्यसकारण म त्यो टाइममा उम्मेदवारी लिनबाट वञ्चित भएँ गरेको छु। यो मेरो पहिलो पार्टी हो। अझै पनि भ्रम छ मेरा शुभचिन्तकलाई, मेरा साथीहरूलाई कि यसले पार्टी परिवर्तन गरी अवसरवादी रहेछ यो। मलाई माफ गर्नुहोला, रेखा थापा कहिले पनि अवसरवादी होइन। म राष्ट्रियतालाई अथवा राष्ट्रलाई त्यसको विपक्षमा गएर कहिले पनि सम्झौता गर्न सक्दिनँ। म मर्छु, यही माटोमा मर्छु, म राष्ट्रियताको लागि लडिरहन्छु, हिन्दू धर्मको लागि लडिरहन्छु र म हिन्दू नारी हो। मेरो रोम रोममा, रगत रगतमा हिन्दुत्व बगेको छ। गरेर आत्मसन्तुष्टिको लागि यो पार्टी चयन गरेको हो। मलाई कसैले पनि करघात, कसैले पनि लोभ देखाएर यो पार्टीमा निमन्त्रणा गरेको होइन। तपाईँहरूलाई थाहा छ नि मेरो एक्टिभिटिजहरू। म प्रत्येक चाडपर्व, प्रत्येक धर्म, कला, संस्कृति, हरेक रीतिरिवाज, परम्परा उल्लास साथका साथ मनाइरहेको हुन्छु। चाहे त्यो साउनको व्रत, हातभरि चुरा लगाएर, हातमा मेहेन्दी लगाएर, या तिजमा रातो साडी लगाएका दिदीबहिनीको बिचमा गएर नाचेर, या आफूभन्दा ठुलो मान्छेसँग बडा दसैँमा जमरा र टिका लगाएर, आफ्नो दाजुभाइहरूसँग सप्तरङ्गी टिका र मखमलको माया लगाएर सद्भाव बाँड्ने प्योर हिन्दू नारी र चेली हुँ म। यसको पक्षधारमा र यसको सम्मान यो पार्टीमा देखेँ, त्यसकारण म यो पार्टीमा छु। नेतृत्व भएको पार्टी हो यो। म कमल थापाको जति बेला मैले राजनीतितिर चासो राख्न थालेँ त्यहाँदेखिको म अब हाम्रो फिल्मी भाषामा भनौँ, म ग्रेट फ्यान थिएँ, फ्यान छु र रहिरहन्छु। एउटा दूरदर्शिता भएको नेता, एउटा सच्चा नेपाल आमाको सपुत, जति बेला परिवर्तनका निमित्त ढुङ्गा माटोदेखि लिएर हरेक बेग एकातिर बग्दाखेरि एन्टी करेन्ट अर्कोतिर बग्ने एउटा, अझ म फिल्मको भाषामा भन्न चाहन्छु, हिम्मतवाला। र यताकता मलाई के लाग्छ भने म चलचित्रको क्षेत्रमा मलाई पनि धेरै मान्छेहरूले त्यतिखेरको स्थितिमा एक्लो योद्धा जसको साथमा रहेर काम गर्न पाउँदा मलाई अत्यन्तै गौरवान्वित र अत्यन्तै हर्षित छु म, किनकि यो चान्चुने कुरा थिएन। तपाईँहरू आफैले महसुस गर्नुभएको छ, कमल थापाको इतिहास पढ्नु भएको छ, उहाँको पृष्ठभूमि, उहाँको योगदान, उहाँ एक्लो भएर आज पार्टी यहाँसम्म पुगेको छ। त्यसकारण म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। अब योभन्दा अगाडिका निमित्त हामी तपाईँहरूको साथमा छौँ।
सुपरस्टार रेखा थापा राप्रपा परिवारमा समाहित हुनुभएको रेखा थापाज्यू।